डाक्टर साहब, विष्णु पौडेलको हकमा यदि बाहिर आएको तथ्य सत्य हो, उहाँको सम्पत्ति पनि भेटिएको हो र त्यो सेयर पनि हो भने नेपालको कानुनले विष्णु पौडेललाई कति वर्ष सजाय दिन सक्छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने यसलाई कति वर्ष सजाय र कति वर्ष जरिमाना भन्ने प्रश्नभन्दा पनि यसमा मूल प्रश्न के छ, म त्यो पनि भन्छु।
हजुर
जस्तो बिगोको डबल जरिमाना हुन्छ, दोब्बर।
हजुर
अहिलेसम्म टेन्टेटिभ सामाजिक सञ्जालमा भाइरल भएको 9 अरब छ, त्यसको 18 अरब हुन्थ्यो होला होइन।
हजुर
2 वर्षदेखि 10 वर्षसम्म हुन्छ। अब अरबैको चाहिँ नि के अरे सम्पत्ति शुद्धिकरण गरेपछि त त्यो त 2 वर्षले नहोला, त्यो त 8-9 वर्ष 9-10 वर्ष हुने अवस्था रह्यो। त्यो सजायको हकमा चाहिँ अलिकति त्यो सजाय चाहिँ अलिकति के अरे त्यो बिचमा चाहिँ त्यो स्वविवेकी अधिकार जुन छ नि त्यसलाई त्यो स्वविवेक 2 देखि 10 वर्षसम्मको त्यो किसिमको अवस्था छ।
हजुर। राज्य दोहन गरेकै हो 9 अर्ब रुपियाँ भन्ने राज्यलाई चाहिँ तिर्नै पर्ने 18 अर्ब हुन्छ, तिर्न सकेन भने
यसमा हुन्छ होइन, त्यो त दण्डित हुने प्रश्न छँदै छैन। त्यस्तो त कैद रूपान्तरण हुने, थुनामा बस्ने, त्यो विषय नहुने त कुरै छैन नि तपाईँको।
सम्पत्ति जफत हुने प्रक्रिया के छ?
त्यो त सम्पत्ति जफत हुने त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
सम्पत्ति जफत हुने भनेपछि विष्णु पौडेलको यदि सम्पत्ति भेटेको खण्डमा सम्पूर्ण जफत हुन्छ।
तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण प्रश्न अर्को के छ भने सम्पत्ति शुद्धिकरणको जुन प्रश्न छ नि त्यसमा बिगो कति हुन्छ, कैद सजाय कति हुन्छ महत्त्वपूर्ण होइन।
हजुर
यो अन्तर्राष्ट्रिय अपराध हो, बुझ्नुभयो भएन?
हजुर
अन्तर्राष्ट्रिय अपराध हो यो। त्यस कारणले यो अभियोग लागेका मान्छेहरू, यो अभियोग प्रमाणित भएका मान्छेहरू भविष्य चाहिँ अन्धकारमय हुन्छ मुलुकभित्र, सार्वजनिक जीवनका सन्दर्भमा। अर्को विषय के हुन्छ भने संसारका सबै देशहरूमा यिनीहरूको प्रवेश निषेध हुन्छ। अनि अहिले चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ नेपालमाथि एउटा ठुलो बर्डन भार छ, नेपालमाथि बहुत ठुलो भार छ।
हजुर
नेपाल अहिले चाहिँ यो फाइनेन्सियल ट्रान्सपरेन्सीका सन्दर्भमा अत्यन्त गम्भीर अवस्थामा छ, ग्रे एरियामा छ।
हजुर।
अब कालो सूचीमा पर्न बित्तिकै के अरे नेपालको जुन इन्टरनेसनल ट्रान्जेक्सन छ नि त्यो रोकिन्छ।
रेमिटेन्स रोकिन्छ,
ट्रान्ज्याक्सन सबै रेमिटेन्सको प्रश्न भएन। संसारको कुनै पनि देशले कुनै पनि रेपुटेड चाहिँ के अरे कल कारखाना उद्योग धन्दाहरू लगानी गर्ने विषयहरू छ नि, त्यो लगानी गर्ने विषय छ नि त्यो निषेध हुन्छ।
ऋण। हजुर
त्यसपछि यो चाहिँ इकोनोमिक क्राइसिस मार्फत मुलुक चाहिँ सदाका निमित्त समाप्त हुन्छ। हो, त्यो प्रयोजनका निमित्त दुई तिनवटा फ्याक्टरहरू तपाईँको चाहिँ विचारणीय। सम्पत्ति शुद्धिकरणको एउटा प्रश्न, अनि विदेशी विनिमयको अर्को प्रश्न, अनि तपाईँको चाहिँ वैदेशिक रोजगारको अर्को प्रश्न। यी प्रश्न चाहिँ अत्यन्त गम्भीरताका साथ अन्तर्राष्ट्रिय जगतले लिएको छ एउटा विषय। अर्को विषय के भयो भने अन्तर्राष्ट्रिय जगतमा नेपालबाट जुन कालो धन छ नि त्यो विदेशमा जुन ढङ्गले लगानी भइराखेको छ नि त्यो लगानी भइराखेको सेक्टर चाहिँ आतङ्कवादतिर, हात हतियार खर्खजनातिर, अनि विदेशमा गइसकेपछि त्यो विदेशमा चाहिँ इलिगल एक्टिभिटिजमा प्रयोग भएको छ भन्ने अन्तर्राष्ट्रिय सर्वेक्षणहरू छन्। त्यसले गर्दा त्यो दबाब मुलुकमा चाहिँ यो तिन चारवटा विषय जुन मैले अघि तपाईँलाई निवेदन गरेँ नि त्यो विषयमा हामी गम्भीर भएनौँ अथवा विष्णु पौडेललाई पनि उन्मुक्ति दिने अवस्था सिर्जना भयो भने त्यो लिस्ट चाहिँ कालो सूचीमा पर्न बित्तिकै विष्णु पौडेल त के होइन, मुलुकै कालो सूचीमा पऱ्यो भने के हुन्छ?
हजुर।
कारोबार त पुरै ठप्प हुन्छ।
ग्रे लिस्टबाट बाहिर आउने तत्काल बाहिर आउन सक्ने सम्भाव्यताहरू के के हुन सक्छन्?
सम्भाव्यता त यो तिनटै विषय अघि मैले जुन भने नि, विदेशी विनिमयको प्रश्नमा, वैदेशिक रोजगारका प्रश्नमा, सम्पत्ति शुद्धिकरणका प्रश्नमा अत्यन्तै कठोर तरिकाले राज्य प्रस्तुत हुनुपर्छ।
पाँच पाँचचोटि देशको प्रधानमन्त्री भएको मान्छे हङकङको सडकमा हिँडिरहेका छन् र राज्यले पक्राउ गर्न खोज्दा पनि पटक पटक अदालत अथवा अन्य निकायहरूले रोकेको भन्ने सुनिन्छ।
यो
रेड कर्नर नोटिस जारी गर्दाखेरि पनि रोकियो भन्ने छ। यो रोक्ने शक्ति चाहिँ,
संयन्त्र मैले अघि तपाईँलाई सुरुमा भने नि, यो त 35 वर्षको पात्रताको संयन्त्र छ क्या अहिले हामी कहाँ।
त्यो रोक्ने शक्ति भनेको राज्य संयन्त्र नै हो।
अहिले यिनीहरू छन्। अनि अर्को विषय के छ भन्नुहुन्छ भने यो सरकारका केही के अरे महत्त्वपूर्ण जिम्मेवारीमा बसेका मान्छेहरूको पनि शङ्का छ, यिनीहरू पनि तीबाट प्राप्त भयो नि, के अरे त्यो 35 वर्षको पात्रताको उत्पादन हो नि।
ए
जस्तो तपाईँको चाहिँ स्वर्णिम वाग्लेले विद्यार्थीलाई किन कर लगाए? उनी काङ्ग्रेस थिए त्यस कारणले कर लगाए। हिजो त्यही गरेर उनको गर्जो टरेको थियो, अहिले त्यही गरे, उनले त्यो गरे।
त्यसको करेक्सन कसले गर्ने?
पार्टीभित्रका अन्य मान्छेहरू किन नबोल्ने त?
नबोल्ने, किन नबोल्ने? मूल प्रश्न यो। जस्तो तपाईँको बिरामीलाई भ्याट लागेको थियो, अब बिरामी भ्याट हिजो त्यो काङ्ग्रेस थियो, त्यस कारणले उसले बिरामीमा भ्याट लगायो। जस्तो तपाईँको 50 युनिट के अरे तपाईँ 500 युनिट किन नबनाएको त? लोकतन्त्र त लोक कल्याणमा जीवित रहन्छ नि। लोकतन्त्र भनेकै लोक कल्याण हो क्या। अनि म पिएचडी गरेको छु विद्यार्थीलाई भ्याट लाउँछु भन्ने, म पिएचडी गरेको छु बिरामीलाई भ्याट लाउँछु भन्ने, म पिएचडी गरेको छु 50 रुपियाँमा भ्याट लाउँछु भन्ने, म पिएचडी गरेको छु खानेपानीमा भ्याट लाउँछु भन्ने, तर के अरे बिजुलीमा भ्याट लाउँछु भन्ने। नेपाल चाहिँ जलस्रोतको दोस्रो धनी देश हो विश्वको। यिनीहरूको यो के अरे 35 वर्षको पातकताबाट आगमन भएका मान्छेहरूको हरकत जुन छ नि, त्यो हरकतलाई चाहिँ अहिलेको जुन वर्तमान सरकारको जुन नेतृत्व गरिराखेको छु, हामी जो नयाँ हौँ भन्छन् नि, त्यो नयाँलाई त्यो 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 पातकतालाई यो नयाँले के अरे तपाईँको ढाकछोप गर्न सक्छै सक्दैन, नियन्त्रण गर्न सक्छै छैन, सक्छै सक्दैन। मूल प्रश्न चाहिँ त्यो हो क्या।
अब विदेशबाट रेमिटेन्स आउने कुरा र देशकै अर्थतन्त्र धान्ने कुरा र वैदेशिक ऋणको कुरा, कालो लिस्टको कुरा जुन छ नि डाक्टर साहब, अब यसलाई चाहिँ अहिलेका नेताहरूले बुझ्न सकेनन् र अहिले समयमै काम गर्न सकेनन् र सम्पत्ति शुद्धिकरणका जस्ता कुराहरू पनि समयमै यिनीहरूले पुरा गर्न सकेनन् भने साँच्चीकै यो देश नै कालो सूचीमा पर्यो भने देश गृहयुद्धमा जाने सम्भावना हुन्छ कि हुँदैन?
गृहयुद्धभन्दा पनि कोल्याप्स हुनेतिर जान्छ, कोल्याप्स।
देश नै कोल्याप्स।
अझ अर्को विषय पनि म भनिदिन्छु। म तपाईँको चाहिँ एउटा वर्ल्ड जस्टिस प्रोजेक्टको रुल अफ ल इन्डेक्समा हामी कहाँ छौँ त यो न्यायिक प्रक्षेपणमा भन्ने मैले पनि हेरेको थिएँ। त्यसमा के रहेछ भन्नुहुन्छ भने 143वटा देशको चाहिँ त्यहाँ के अरे अनुसन्धान भएको छ, सर्वेक्षण भएको छ।
हजुर,
त्यसमा हामी 71 नम्बरमा छौँ, हेर्नुहोस् है। तर प्राप्ताङ्क कति छ थाहा छ तपाईँलाई? प्राप्ताङ्क 52 छ न्यायिक क्षेत्रमा। प्राप्ताङ्क कति छ? 52 नम्बरमा छ। त्यसको कारण के हो भन्ने विषय मैले भने नि तपाईँलाई। त्यसको कारण के रहेछ भने तपाईँले उजुर लिएर जानुभयो भने तपाईँको उजुरीको सम्बोधन नगर्ने, अथवा त्यसलाई उनीहरू के भन्दा रहेछन् भने प्लेन्टिफ फ्रेन्डली भयो कि भएन, निवेदक उजुरकर्ताको अथवा भिक्टिमको फ्रेन्डली अदालत छ कि छैन भनेर टेस्ट हुँदाखेरि नेपालले 52 नम्बर मात्रै ल्याएछ। 2 नम्बर घटायो भने फेल हुन्छ।
तपाईँहरू जस्तो विज्ञ कानुनमा पिएचडी गरेको मान्छेहरूले किन सरकारलाई सुझाव दिनुहुन्न त?
होइन सुन्नुहोस्,
यो गर्दाखेरि ठिक हुन्छ, यो गर्दाखेरि बेठिक हुन्छ, यो गर्यो भने देश बच्छ, यो गर्नु भएन भने भोलि यो देश नै कोल्याप्स हुन्छ भनेर किन भन्न सक्नुहुन्न?
यता सुन्नुहोस्, यहाँ कस्तो रहेछ भन्नुहुन्छ भने तपाईँले भनेको बहुत उपयुक्त प्रश्न हो। तर यहाँ के हुँदो रहेछ भने चाहे तपाईँ राज्यका कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ के अरे संयन्त्रका कुरा गर्नुहोस्, राज्य संयन्त्रको, यहाँ के रहेछ भन्नुहुन्छ भने तपाईँको भक्तिगान गाएपछि मात्रै तपाईँको ओपिनियन लिने के। तपाईँको मैले भक्तिगान गाइनँ र सत्य चिज बोल्यो भने उसले त्यसलाई विरोधका रूपमा बुझ्दो रहेछ, यो त मेरो शत्रुका रूपमा बुझ्दो रहेछ क्या। त्यो क्यापासिटी नै छैन। अझ फेरि मैले योभन्दा अगाडि तपाईँले लिएको चाहिँ त्यो अन्तर्वार्तामा गएँ, यो इन्टेलेक्चुअल डिसेबल छन् क्या यिनीहरू, बुझ्नुभयो भएन? के भन्नु तपाईँको, मैले तपाईँको विरोध गर्नु भनेको तपाईँलाई करेक्सन गर्नु हो क्या, बुझ्नुभयो भएन? अनि तर त यहाँ के गर्ने भने अब यो मेरो शत्रु हो भन्ने त्यो भावले हेर्ने, किनभने त्यो बुझ्न सक्ने क्षमतै छैन क्या, क्षमतै छैन एउटा विषय। र मैले जहाँ जहाँ भेटिन्छु यो विषय भन्ने गरेको छु। न्यायिक क्षेत्रमा हामी यहाँ छौँ, फाइनेन्सियल हिसाबमा हामी त्यो अवस्थामा छौँ। हामीले यी विषयहरू गर्न सके, जस्तो अहिले तपाईँको यो सरकारले संविधान सुझाव समिति गठन गर्यो, त्यहाँ संविधान पढेको एउटा पनि मान्छे छैन, पढेको होला तर संविधान बुझेको मान्छे छैन।
हजुर,
तपाईँले त्यहाँ गएर अहिले सोध्नुहोस्, कन्स्टिट्युसनल लेटर भनेको के हो भनेर सोध्नुहोस् त एकचोटि, दुईवटा मात्र लिनुहोस्, अरू केही गर्नु परेन। तपाईँले एउटा कुनै ऐनको प्रस्तावना पढ्न लाउनुहोस्, यसको अर्थ भन्नुहोस्, त्यो संविधानको प्रस्तावना पढ्न लाउनुहोस्, त्यसको अर्थ भन्नुहोस् भन्यो भने त्यसले म मिलाएन भने जुन प्रकृतिको दण्डित हुनु पनि म तयार छु। तर किन त्यो क्यापासिटी नै छैन क्या।
त्यसैको लागि त उहाँहरूले तपाईँहरू जस्तो विज्ञहरूसँग छलफल गरिराख्नु भएको छ नि।
जस्तो अब अर्को विषय अहिले महान्यायाधिवक्तासँग अहिलेको सरकारले नियुक्ति गरेको महान्यायाधिवक्ताको चाहिँ ऊ छ नि
हजुर
के अरे बायोडाटा, अरू केही नगर्नुहोस्, म तपाईँलाई चाहिँ विनम्रतापूर्वक भन्छु, बायोडाटा एकचोटि दुई तिनचोटिका बायोडाटा, म महान्यायाधिवक्ता हुनु पछाडिको बायोडाटा, महान्यायाधिवक्ता हुनुभन्दा अगाडिको बायोडाटा तपाईँले हेरिदिनु भयो भने क्यास्टल क्लियर हुन्छ राज्य कसरी चलेको छ भन्ने।
हजुर, यसैको लागि आवाज उठाउने त तपाईँहरू हो नि, कि तपाईँहरूले आवाज उठाउनु पर्यो कि संसदमा प्रतिपक्षले आवाज उठाउनु?
हो। अब हो, अब
प्रतिपक्ष कडा छैन, अब रोडबाट आवाज उठाउनु पर्यो नि त विज्ञहरूले, उहाँहरू गलत हुनुहुन्छ, गलतलाई सच्याउनुहोस् भनेर।
हो होइन। अब अहिले ठ्याक्कै अघि तपाईँले एउटा शब्द सम्झाइदिनु भयो, 1829मा मैले त्यही शब्द तपाईँलाई भने, क्याकिस्टोक्राइट भन्ने एउटा जुन शब्द प्रयोग गरियो भन्यो नि, त्यहाँ दुईटा सेन्टेन्स थियो क्या, rule by worst, defend by thieves।
हजुर,
चोरहरूबाट प्रतिरक्षा गरिने, शासन सबैभन्दा खतमले गर्ने भएको कारणले क्याकिस्टोक्रेटिक भन्ने शब्द प्रयोग भयो क्या। अहिलेको संसदको संरचना चाहिँ त्यस्तो छ फेरि, असाध्यै वर्स्ट सत्तातिर बस्ने अनि 35 वर्षसम्म चोरेका चोरहरू चाहिँ प्रतिपक्षमा बस्ने। अब त्यो सबैभन्दा खराबको, सबैभन्दा कमजोरको क्या चोरहरूले कसरी प्रतिपक्ष गर्छ? अझ फेरि मूल प्रश्न के आयो भन्नुहुन्छ भने, मूल प्रश्न के आयो भने नागरिक चेतनासँग फेरि यो इन्टर रिलेटेड भयो क्या।
त्यही भएर त सडकबाट तपाईँहरूले गर्नु पर्यो अब।
अब तपाईँले अब यहाँ हामीले सडकमा कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँले अहिले र मैले बोलेको विषय पनि सडककै प्रश्न हो क्या। तपाईँले र मैले बोलेको विषयलाई कसरी मान्छेले अहिलेको चेतनाले कसरी लिन्छ तपाईँको भने, ए यसले बोलेको त ठिकै हो कि, यसले सोधेको प्रश्न चाहिँ आवश्यक हो कि होइन भन्ने नागरिक त्यसरी बुझ्दैन। नागरिकले कसरी बुझ्छ भने तपाईँले सोधेको प्रश्न र मैले दिएको जवाब जुन छ नि, मेरो भक्तिज्ञान त्यसमा जोडियो कि जोडिएन, के गरिदिए त मलाई ठिक भन्यो कि भनेन भन्ने आधारबाट त्यो विषयलाई क्या त्यसले उसले बुझ्छ।
हजुर, त्यो नेताहरूले बुझ्ने हो। नागरिकले त डाक्टर साहब, जस्तै सामान्य नागरिकले त के हो त देश नबुझेका नागरिकहरू पनि छन्। मै प्रश्न गर्दाखेरि कति प्रश्नहरूको मलाई पनि ज्ञान छैन र तपाईँहरूको कुरा सुनेर हामीलाई पनि के ज्ञान हुन्छ भने उहाँहरू गलत बाटोमा छन्। जस्तै डाक्टर साहबले भर्खर भन्नुभयो, प्रतिपक्ष नै 35 वर्ष लुटेर सत्तामा बसेका छन् भने प्रश्न गर्ने नैतिकता कसरी राख्छन् भन्नुभयो नि। त्यसै गरेर उहाँहरूले राख्दैनन् भने डाक्टर साहबहरू जस्तो विद्वानहरूले नै सरकारले यो गलत गरिरहेको छ, सुन सरकार, होइन भने यो कुरा जनताले सुन्नेछन् भनेर प्रश्न पारिदिनु पर्यो नि।
होइन, त्यो त्यो यो त्यो त्यो मेरो कन्टेक्स्टमा चाहिँ तपाईँको उपस्थिति चाहिँ अहिले तपाईँले जुन प्रश्न गर्नुभयो नि हो, त्यसको व्यवहारिक उत्तर चाहिँ यो, बुझ्नुभयो भएन। त्यसपछि अर्को विषय के हो भने नागरिकहरूले पनि चाहना राख्नुपर्छ क्या, नागरिकहरूले त्यो चाहना राख्नुपर्छ। तपाईँको प्रश्नमा जुन जिज्ञासा थियो नि, बुझ्ने आतुरता थियो नि, त्यसै गरिकन हरेक नागरिकले त्यो गर्यो भने हामी त छँदैछौँ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन चितवनमा भइरहेको छ। त्यही महाधिवेशनमा देशकै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले भाषणकै क्रममा मञ्चमा गएर अख्तियारलाई चाहेको खण्डमा हामीले 5 दिन होइन, 5 मिनट 5 घन्टा होइन, 5 वर्षसम्म राखेर सोधपुछ गर्न सक्छौँ, काम गर्न सक्छौँ भनेर भन्नुभएको छ। यो घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
यो चाहिँ जुन शब्दावली प्रयोग भयो
हजुर
त्यो आशय चाहिँ अत्यन्त सकारात्मक छ र जुन शब्दको शब्द चयन भयो नि त्यसले आम नागरिकले त्यसलाई धम्कीको रूपमा बुझ्छन् होइन।
हजुर हजुर हजुर
र ती दुइटै विषयलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हजुर
किन सकारात्मक रूपमा लिनुपर्छ भन्दा अहिलेको अख्तियारको मात्रै चर्चा नगरौँ, अहिलेको जुन संवैधानिक संरचना जुन छ नि, जस्तो संवैधानिक आयोगहरू इन्क्लुडिङ सर्वोच्च अदालतको प्रश्न, अनि कर्मचारी तन्त्र, सैनिक र प्रहरीको जुन संरचना छ नि, त्यो संरचना चाहिँ साबिकको 35 वर्षको जुन पातकताको कार्टेल डेमोक्रेसी र क्रिमिनल डेमोक्रेसीका बाट उत्पत्ति, विकास र के अरे फक्रेका र फुलेको संयन्त्र छ क्या, संयन्त्र छ।
हजुर।
त्यो संयन्त्रलाई प्रयुक्त गर्ने भाषा चाहिँ त्यही हो, तर प्रधानमन्त्रीले बोल्ने भाषा चाहिँ त्यो होइन। फेरि
ए,
प्रधानमन्त्रीले त्यो ढङ्गले संयन्त्रप्रति त्यसरी प्रस्तुत चाहिँ हुनु हुँदैन।
तर सामाजिक सञ्जालमा विश्लेषकहरूले र अधिवक्ताहरूले, वकिलहरूले भनौँ न प्रायः जस्तो अख्तियार दुरुपयोग अनुसन्धान भनेको स्वायत्त निकाय हो, प्रधानमन्त्रीले त्यसरी ल्याएर थुनेर काम गराउन मिल्दैन, बरु अख्तियारले चाहेको खण्डमा बहालवाला प्रधानमन्त्री अथवा मन्त्रीहरूलाई बोलाएर चाहिँ अनुसन्धान गर्न सक्छ, सोधपुछ गर्न सक्छ भनेर भनेका छन्।
होइन, त्यो बालेन्द्रजीले मलाई लाग्छ त्यो जुन सामाजिक सञ्जालमा जुन मान्छेहरूको क्रिया प्रतिक्रिया आइराखेको छ भन्ने जुन कुरा भयो नि,
हजुर
त्यो ढङ्गले चाहिँ उहाँले प्रस्तुत गरेको हो जस्तो मलाई पनि लाग्दैन। कहिलेकाहीँ कहाँ प्रस्तुत भयो यो विषय भन्ने पनि महत्त्व हुन्छ क्या। त्यस कारणले भाषालाई तीन किसिमले हेर्ने गरिन्छ। एक त टेक्सुअल कन्टेक्स्टले हेर्ने गरिन्छ, तपाईँको र मेरो के बिचमा के छलफल भयो भन्ने विषयले।
हजुर
कहिलेकाहीँ कन्टेक्सुअल सन्दर्भले पनि हुन्छ, कहिले इन्टरटेक्सुअल कन्टेक्स्टले पनि हुन्छ। त्यो चाहिँ बालेन्द्रले चाहिँ त्यहाँ बोलेको चाहिँ कुन अवस्थामा हो भने आमसभामा बोलेको होला जस्तो लाग्छ मलाई।
हो,
आमसभामा बोल्दाखेरि उसले विगतको 35 वर्षको पातकतालाई चाहिँ रिफरेन्समा लिएर बोलेको हो क्या। त्यस कारणले त्यसलाई अन्यथा अर्थमा चाहिँ हामीले लिनु हुँदैन, बुझ्नुपर्छ।
सकारात्मक रूपमा बुझ्नुपर्छ।
तर त्यसलाई कसरी पनि बुझ्नु जरुरी छ भन्नुहुन्छ भने यिनीहरूले त गर्दै गरेनन् नि त।
35 वर्षसम्म केही पनि गरेन।
होइन, 35 वर्षमा नि यो अख्तियारका प्रमुख आयुक्त र आयुक्त हुँदाखेरि बिचरा त्यो खरदार मुखिया सुब्बाहरूलाई चाहिँ मुद्दा लाउने चाहिँ काम गरे होलान्। यो भुटानी शरणार्थी त यो अहिले भए होइन नि घटना। अपराधको त जतिसक्दो छिटो इन्भेस्टिगेसन गर्न सकियो भने बल्ल त्यो त के अरे प्रमाणहरू नष्ट हुँदैन, बुझ्नु भएन?
हजुर।
त्यस कारणले त्यो कन्टेक्स्टमा चाहिँ उहाँहरूलाई चाहिँ अहिले प्रधानमन्त्रीको त्यो वाक्यमा चाहिँ सुशासन स्थापना गर्न सकिन्छ भन्ने आक्रोश हुनसक्छ क्या। त्यो आम नेपाली जनताको के चासो छ भन्नुहुन्छ भने 35 वर्षका पातकहरू चाहिँ दण्डित हुनैपर्छ। उनीहरू if so but भन्दैनन्, तर उनीहरू के चाहन्छन् भने दण्डित भएकै हेर्न चाहन्छ। त्यो जनताको जुन चासो छ नि, जनताको जुन आतुरता छ नि, त्यसलाई एउटा आमसभामा सम्बोधन गर्दाखेरि उसले प्रयुक्त गरेको भाषा हो। त्यति धेरै चर्चा गर्न उपयुक्त छैन। तर एउटा विषय विचारणीय विषय के हो भने प्रधानमन्त्रीले त्यसरी नबोल्न चाहिँ उपयुक्त हुन्छ।
अर्को महत्त्वपूर्ण कुरो यससँगै जोडिएको पनि हो, नयाँ घटना पनि हो। एमालेका वरिष्ठ नेता उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेललाई सुर्खेतमा एउटा कार्यक्रमको तयारी हुँदाहुँदै कार्यक्रममा बोली नसक्दै पक्राउ गरेर काठमाडौँमा ल्याएर मुद्दा चलाइएको छ। हिजो मात्रै थुन्सेक बसमा 7 दिनको म्याद थप भएको छ र आज सामाजिक सञ्जालमा कतिको डाक्टर साहबले हेर्नुभयो, उहाँको बुटवलमा 25 बिघा सम्पत्ति भेटिएको भनिएको छ र 30 करोडको सेयर र विभिन्न ठाउँमा अन्य अन्य पैसाहरू पनि भेटिएको भनिएको छ। काठमाडौँ आउँदाखेरि चप्पल लगाएर आएका एकजना नेता यति धेरै सम्पत्ति चाहिँ कसरी थुप्रियो होला त डाक्टर साहब?
होइन, यसमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने विष्णु पौडेल मात्रै होइन है, फेरि हामीलाई तथ्ययुक्त जानकारी भएको विषय तपाईँ मार्फत आम नागरिकलाई सुसूचित गरिदिनुपर्छ। तपाईँले चाहिँ विश्वमा, तपाईँ नेपालमा मात्रै भने होइन, विश्वमा कम्युनिस्ट भनेर जसले आफूलाई परिचय दिन्छ नि, त्यो गरिब भएको चाहिँ रेकर्ड छैन,
ए, विश्वका कम्युनिस्टहरू कोही पनि गरिब छैनन्, सब धनी छन्।
गरिब छैन। अनि तिनीहरूले प्राप्त गर्ने आधार चाहिँ के हो भन्नुहुन्छ भने कार्टेल डेमोक्रेसीको बिचौलियाको भूमिका हो। बुझ्नुभयो भएन? तपाईँले आजका मितिबाट तपाईँलाई म विनम्रतापूर्वक अनुरोध के गर्छु भने केपी ओली, प्रचण्ड, विष्णु पौडेल, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई यिनीहरूलाई चाहिँ नेता नमन्नुहोस्, प्रधानमन्त्री नमन्नुहोस्,
के भन्ने त डाक्टर साहब?
मन्त्री नमन्नुहोस्। किन यिनीहरू बिचौलिया हुन् भनेको।
ए,
संसारमा कम्युनिस्टहरू कहिले पनि शासक हुँदैन। कम्युनिस्टको वास्तविक भूमिका भनेको बिचौलिया हो।
अहिलेको सरकारले डाक्टर साहबले नाम लिएका सबै नेतालाई छानबिन गर्ने हो भने सबै जेल जान्छन्।
बिचौलिया मैले कसका होइन, सुन्नु, म भन्दैछु है, बिचौलिया कुन अर्थमा भनेको छु मैले भन्नुहुन्छ भने नागरिक र राज्यको शक्तिको बिचको बिचौलिया हुन् क्या यिनीहरू। यिनीहरूको एउटा मात्रै उद्देश्य हुन्छ, अरू तपाईँ अरू विषयमा यिनीहरूको अध्ययनै नगर्नुहोस्। यिनीहरूको एउटा मात्रै विषय के हुन्छ तपाईँको भने यिनीहरूले पेटको आफ्नो सम्बोधन कसरी गर्ने, कसरी धनी हुने,
राज्य दोहन कसरी गर्ने?
कसरी गर्ने। अहिले तपाईँको चाहिँ साँच्चै रूपमा इन्भेस्टिगेसन गर्ने हो भने राजा ज्ञानेन्द्रको भन्दा के अरे प्रचण्डको, बाबुराम भट्टराईको, माधव नेपालको, झलनाथ खनालको, अनि के अरे केपी ओलीको, विष्णु पौडेलको, शङ्कर पोखरेलहरूको, ईश्वर पोखरेलहरूको सम्पत्ति बढी छ।
यदि यो सरकारले उहाँहरूलाई छानबिन गर्ने हो भने, कटकरामा उभ्याउने हो भने उहाँहरू सबै जेल जानेछन्।
होइन, ड्यु प्रोसेसका आधारमा जुन ढङ्गले अन्तर्राष्ट्रिय जगतमा क्रिमिनल इन्भेस्टिगेसन हुन्छ त्यो ढङ्गले इन्भेस्टिगेसन गर्ने हो भने नेपालमा 1% पनि कम्युनिस्ट हो भने बच्दैन।
यो सरकारले उहाँहरूमाथि छानबिन गर्न अथवा उहाँहरूलाई कठघरामा उभ्याउन सक्ला कि नसक्ला डाक्टर साहब?
होइन, सक्नुपर्छ, सक्ला कि नसक्ला होइन, सक्नुपर्छ। सुशासन चाहने हो भने, भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त नेपाल चाहने हो भने हरेकको सम्परीक्षण गर्नुपर्छ। त्यसमा वास्तविक क्रिमिनल इन्भेस्टिगेसनका मापदण्ड मुताबिक चाहिँ कम्युनिस्ट भन्नेहरूको अनुसन्धान गर्नुपर्छ। त्यसपछि विषय सबै छर्लङ्ग हुन्छ। र अपवाद, यो पनि क्लियर तपाईँले गरिदिउँ, काङ्ग्रेस भनेको अपवादमा पर्ने हो।
कानुन
अहिले राप्रपाहरू भनेको कस्तो हो भने यसो कसैले कलो दियो भने त्यसमा खायो होलान्, कलो दियो भने, कलो दिएनन् भने बरु भुकिरहने ढुकिरहने राप्रपा के अरे राप्रपावालाहरू।
हजुर, राप्रपाको त नारै छ नि, भ्रष्टाचार गर्नु अथवा घुस खानु, आमाको रगत खानु भनेको।
होइन, त्यो त भन्नेकैबाट सुरु गऱ्यो भने त कहाँ पुगिन्छ त्यो त थाहा छैन होइन। सम्पत्ति शुद्धिकरणमा त उहाँको पनि निवेदन छ।
ए, राजेन्द्र लिङ्गदेनको पनि सम्पत्ति शुद्धिकरणमा निवेदन छ।
त्यो भाषा, त्यो शब्द, त्यो वाक्यांश राजेन्द्र लिङ्गदेलको होइन। राजेन्द्र लिङ्गदेलले नै कहीँबाट त्यो के अरे प्रतिलिपि अधिकार विरुद्ध अर्काले बोलेको वाक्य उहाँले प्रयोग गर्नुभएको हो। उहाँको पनि सम्पत्ति शुद्धिकरणमा निवेदन छ। वरिपरिका उहाँका वरिपरि घुम्ने के अरे तपाईँको चाहिँ भैरव मन्दिरका चाहिँ बोकाहरूको भनाइ बुझ्ने हो भने राजेन्द्र लिङ्गदेल, मैले अघि भने नि, राजेन्द्र लिङ्गदेल पनि कलोको चाहिँ एउटा कलो प्राप्त गर्न सकिन्छ कि भन्ने एउटा आशय हुन्। ती पनि यो अनुसन्धानको दायराभित्र छन्। तर त्यति त्यो कम्युनिस्ट र अपवाद रहित काङ्ग्रेस जस्तो चाहिँ होइन है। फेरि
डाक्टर साहबले कानुनमै पिएचडी गर्नुभएको र कानुनकै ज्ञाता भएकोले मैले यो प्रश्न गरेँ। सरकारले भ्रष्टाचारीहरूलाई समाउन खोज्छ, समाउँछ र अदालतसम्म पुर्याउँछ, तर अदालतले किन छोड्छ डाक्टर साहब?
त्यहाँ दुईवटा फ्याक्टर छन्, हेर्नुहोस्, दुईवटा फ्याक्टर। एउटा के फ्याक्टर छ भने मैले अघि सुरुमा तपाईँलाई पनि भनेको थिएँ, अहिलेको अदालती संरचना भनेको 35 वर्षको पातकताको अदालती संरचना हो। हेर्नुहोस् है, त्यो पाटो अर्को छ, त्यो म आउँछु त्यसमा।
यसलाई पनि रिफर्म गर्नुपर्छ
यो एउटा त्यो पाटो छ। अर्को पाटो अहिलेको अनुसन्धानको जुन संरचना छ नि, अनुसन्धान गर्ने निकाय छ नि, अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकाय पनि 35 वर्षको पातकताबाट सिर्जित भएको संयन्त्र छ। अनि त्यहाँ भ्रष्टाचार मात्र होइन, जति भ्रष्टाचार छ त्यति अयोग्यता पनि छ
न्यायालयभित्रै।
न्यायालयभित्र, के अरे तपाईँको चाहिँ नि ऊभित्र, के अरे तपाईँको चाहिँ अनुसन्धानभित्र, अभियोजनभित्र त्यो समस्या छ। जति भ्रष्टाचार छ त्यति अयोग्यता पनि छ क्या, त्यति असक्षमता छ, त्यति निर्बलता छ, त्यति दुर्बलता छ। त्यस कारण यी तिनवटा अयोग्यता र त्यो पातकताको बिचको अन्तर्घुलन छ नि, हो त्यसको परिणाम चाहिँ के हुन्छ भन्नुहुन्छ भने समातियो, अनुसन्धान प्रारम्भ भयो। त्यो अनुसन्धान एक त ड्यु प्रोसेसले पनि हुँदैन, यसैको हकमा पनि गलत गरिसकेको छ भन्ने बुझेको छु मैले, विष्णु पौडेलको हकमा पनि।
ए,
अघिल्लो दिन पक्राउ गरेर भोलिपल्ट पक्राउ पूर्जी जारी भएको छ अरे, अर्थात् अघिल्लो दिन पक्राउ गरेर भोलिपल्ट चाहिँ के अरे त्यो पूर्जी दिएको छ अरे।
गलत गर्ने निकाय चाहिँ कुन हो?
होइन, त्यो त अनुसन्धान गर्ने अधिकारी प्रहरी कार्यालय
प्रहरीले पहिले पक्राउ पुर्जी लिएर
नै, पहिला नलिएर होइन, पहिला पक्राउ गरेर पछि पूर्जी दिएको,
होइन गर्नुपर्ने चाहिँ पहिला पक्राउ पुर्जी लिएर अनि पक्राउ गर्नुपर्ने थियो।
पहिला दिएर पक्राउ गर्नुपर्ने। अब हेर्नुहोस् है, अब अदालतले के हेरिदिन्छ भन्नुहुन्छ भने त्यो प्रक्रिया पनि हेर्छ, मापदण्ड त्यो हो, फेरि प्रक्रियाको पनि सम्परीक्षण हुन्छ।
गलत प्रक्रियाबाट गरेको छ भने अदालतले चाहिँ तैँले गलत गरिस्, यसो गर्नु हुँदैन थियो, फेरि प्रक्रियाबाट आइजा भनेर भन्छ।
कार्यको कार्य गैर कानुनी कार्यबाट भएको जुन क्रिया हुन्छ नि, त्यो क्रिया पनि गैर कानुनी हुन्छ भन्ने मानिन्छ कि।
हजुर। ए,
अब अहिलेकै विषयमा पनि मैले यसो चर्चा सुनेको बाटातिर त्यो किसिमको अवस्था सिर्जना भएको छ। त्यस कारण मैले अघि तपाईँलाई भने नि, यही अहिलेको जुन संयन्त्र छ नि, यो संयन्त्रबाट अपराध मुक्त हुन सक्दैन, त्यस कारण मैले बारम्बार भनिराखेको विषय के भन्ने गर्छु म भने, पहिलो प्रश्न राज संस्थाको पुनर्स्थापना हो र मूल प्रश्न चाहिँ राज्य पुनर्संरचना प्रश्न हो। भन्नुको अर्थ चाहिँ यो
राज्य पुनर् संरचना भन्नाले के हो डाक्टर साहब?
हुन्न होइन। यसमा के हो भने अहिलेको जुन कार्यपालिकीय संरचना छ नि, क्याबिनेटको संरचना छ नि, यो पनि पुनर्विचार हुनुपर्छ, पुनर्विचार हुनुपर्छ।
हजुर,
यो कुन मापदण्डका आधारमा हुनुपर्छ भने संसदीय लोकतन्त्रका मापदण्डका आधारमा हुनुपर्छ, एउटा विषय। अर्को अहिले संसदको जुन संरचना छ नि, त्यो संरचना पनि फेरबदल हुनुपर्छ। जस्तो अहिले तपाईँको चाहिँ अहिले यो 35-40 वर्षको जुन पिरियडमा जुन संसद आयो नि, त्यो संसदमा एकजना मान्छे पनि के अरे निरपराधी आएन, एकजना मान्छे पनि योग्य मान्छे आएन। जस्तो
कानुन बनाउने नै उहाँहरू हो, उहाँहरू नै निष्पक्ष छैन भने कानुन निष्पक्ष चाहिँ कसरी बन्ला त?
जस्तो म होइन निष्पक्ष बनाउने निष्पक्षताको त अलिक परेको प्रश्न भयो क्या। पहिला विषय त त्यो कानुनको ड्राफ्ट गर्नै जान्दैन, चाहे तपाईँ केपी ओली भन्नुहोस्, चाहे झलनाथ खनाल भन्नुहोस्, माधव नेपाल भन्नुहोस्। अब विष्णु पौडेलले के ड्राफ्ट गर्दा रहेछन् बुझिएन, विष्णु पौडेलले के ड्राफ्ट गर्दा रहेछन्, 35 बिघा ड्राफ्ट गर्दा रहेछन्,
30 करोड ड्राफ्ट गर्दा रहेछन्।
बालुवाटारको जग्गा ड्राफ्ट गर्दा रहेछन्, 30 करोडको सेयरतिर ड्राफ्ट गर्दा रहेछन् भन्ने बुझिएन। त्यस कारणले यो संरचना किन परिवर्तन गर्नु आवश्यक छ भन्नुहुन्छ। अनि अर्को विषय के छ भने जब शासक अयोग्य हुन्छ नि, जब शासक कमजोर हुन्छ नि, त्यसपछि बल्ल के अरे कर्मचारीले त्यसको फाइदा प्राप्त गर्ने हो। अहिलेका जतिवटा ऐन कानुन र संविधान छन् नि, यिनीहरूले कहाँ ड्राफ्ट गरे हुन् त?
हजुर
खरदार मुखिया र सुब्बा बैदारहरूले गरेका हुन्। यिनीहरूले त लिएर सम्बन्धित ठाउँमा पेस गरिदिने मात्रै हो। अनि त्यो पेस गर्ने मान्छे पढ्दैन नि फेरि। त्यो एक त पहिला बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन, अनि नबुझिसकेपछि कमेन्ट गर्ने विषय नै भएन।
हजुर
त्यसपछि उपाय भनेको ताली बजाउने, टेबल ठोक्ने मात्रै हो। त्यस कारणले संसद पनि पुनर्संरचना गर्नुपर्छ, बुझ्नु भएन। अर्को विषय अहिले अत्यन्त गम्भीरताका साथ के प्रश्न उठेको छ भने जस्तो अदालती मापदण्डको विषय छ, जस्तो के अरे जिल्ला अदालतहरू यिनीहरू चाहिँ फर्स्ट इन्स्टान्स हो केसको, यिनीहरू कानुनभन्दा तथ्यमा बढी ध्यान दिनुपर्छ, बुझ्नुभयो भएन?
हजुर हजुर।
हाम्रो मापदण्डले स्थापित गरेको। अहिले परिणाम के छ भन्नुहुन्छ भने जिल्ला अदालतले गरेको विषय अपवादमा मात्रै चाहिँ के हुन्छ तपाईँको चाहिँ करेक्सन हुन्छ। उच्च अदालतमा सबै त्यो राजनीतिक दलका कार्यकर्ता भरिदिएका कारणले अब करेक्सन गर्ने क्यापासिटी नै छैन, त्यो केपाबिलिटी नै छैन, त्यो योग्यतै छैन, अनि सुरुकै सदर हुन्छ।
अहिलेको सरकारले
अनि सर्वोच्च अदालत म भन्छु कोर्ट अफ करेक्सनमा तिनीहरूले त्यो भूमिका निर्वाह गर्न सकेन। सर्वोच्च अदालतमा के भयो तपाईँको भन्नुहुन्छ भने सर्वोच्च अदालतमा राजनीतिक दलबाट नियुक्ति भएका मान्छेहरू आए, अब तिनीहरूको पनि त्यो योग्यता छैन। परिणाम के हुन्छ भने जिल्ला अदालतले गरेको फैसला अहिले अन्तिम भयो हुने प्रक्रियामा त गयो, त्यो प्रक्रियामा त गयो, तर त्यो अन्तिम हुने अवस्था सिर्जना न त्यहाँ कोर्ट अफ फिलोसफी हुन्छ, न एउटा नजिरको प्रतिपादन हुन्छ, न एउटा न्यायिक दृष्टिकोण व्यक्त हुन्छ, न न्यायिक दर्शन विकास हुन्छ।
हजुर
बुझ्नुभयो नि?
हजुर,
यहाँ त कतिसम्म तपाईँको भने केसम्म देखिन्छ भने कन्स्टिट्युसनल लेटर र एक्टका लेटरका बिचको भिन्नता छुट्याउन नसक्ने अवस्था छ। अनि कन्स्टिट्युसनल ल्याङ्ग्वेज र लिगल ल्याङ्ग्वेजका बिचको भिन्नता छुट्याउन नसक्ने अवस्था विद्यमान छ। त्यस कारणले मैले राज्य पुनर्संरचना के भने त्यो मात्र होइन, सेनाको प्रधान सेनापतिको नागरिकताको जन्ममिति त अब घाम जत्तिकै छर्लङ्ग छ, चर्चा गर्दैन। अब त्यो जन्ममिति भएपछि राष्ट्रिय सुरक्षा के होला?
त्यो प्रश्नतिर म फेरि आउँछु।
होइन, म कर्मचारी मैले किनभने राज्यका सबै चिजहरूको पुनर्संरचना पूर्ण रूपमा संरचना गर्नुपर्ने आवश्यक छ क्या।
त्यो यो सरकारले चाहेको खण्डमा पुनर्संरचना गर्न सक्छ कि सक्दैन?
बल्ल गर्न सक्छ चाहेको खण्डमा, होइन त्यो त के अरे तपाईँको आयोग गठन गर्ने।
कसरी त बताइदिनुहोस् न।
अहिले संविधान दुर्भाग्य यहाँनिर छ क्या। यो सरकारको योग्यता चाहिँ आश्चर्यको योग्यता छ। फेरि अघि मैले तपाईँलाई भने नि एउटा के भन्यो भने त्यो पुर्जी जुन दिने प्रश्न उठायो नि, राज्यको त्यो लेभलको चाहिँ क्रिमिनललाई चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि त्यो क्रिया गर्नुहुन्छ कि हुँदैन, त्यो क्रिया गर्ने मान्छेलाई दण्डित गर्छ कि गर्दैन?
हजुर हजुर,
हेर्नुहोस् है, हेर्नुहोस् है, अब गर्नुपर्छ।
कानुनले चाहेको खण्डमा दण्डित गर्न सक्छ।
यदि त्यो सत्य हो भने, यदि त्यो सत्य हो भने त्यो गर्नुपर्छ। हेर्नुहोस् है, अर्को विषय के देखियो भने यिनीहरूसँग जनमत त छ, लोकतन्त्रमा जनमत नै पर्याप्त होइन नि। फेरि लोकतन्त्रमा विधि पर्याप्त हो, नागरिक सर्वोच्चता पर्याप्त हो, मानव अधिकारको सम्मानको प्रश्न पर्याप्त हो। त्यो क्रिमिनलको पनि कसैलाई चाहिँ के अरे अपराधीको पनि त्यसको पनि के अरे फन्डामेन्टल राइटहरू हुन्छन्, त्यसका पनि मौलिक हकहरू हुन्छन्, त्यसका पनि संवैधानिक हकहरू हुन्छन्, त्यसका पनि कानुनी हकहरू हुन्छन्। ती पनि के हुनुपर्छ भने पूर्ण रूपमा संरक्षण गरेर अनुसन्धान गर्नुपर्छ भन्ने हो।
नागरिकले त पक्कै पनि जस्तै हामीले लिएको अन्तर्वार्ता विभिन्न मिडियाहरूमा तपाईँको सम्प्रेषण गर्छौँ, नागरिकहरूले हेर्छन्, कुनैमा 2 लाख, 4 लाख, 6 लाख, 10 लाख हेरेको भनेको उहाँहरूले सुनेको हो, उहाँहरूले बुझेको हो। बुझ्नेहरू पनि धेरै हुन्छन्, नबुझ्नेहरू थोरै यदाकदा होला, नबुझ्नेले अन्तर्वार्ता पुरा हेर्दै हेर्दैनन्, बुझ्नेले नै हो हेर्ने भनेको। अब डाक्टर साहबहरू जस्ता विज्ञहरूले, अहिलेका जस्तै पिएचडी गरेका अर्थमन्त्री र पिएचडी गरेका हजुरहरू जस्तो विद्वानले पिएचडी गरेको मान्छेलाई सम्झाइदिनु पर्यो नि, तेरो पिएचडी गलत रहेछ, जनतालाई कर थुपर्नु हुँदैन, 50 युनिटको बिजुलीले जनतालाई पुग्दैन, बिमारीहरूलाई चाहिँ जुन स्वास्थ्य बिमा सरकारले दिएको थियो त्यो खारिज किन गरेको भनेर तपाईँहरूले गरेको प्रश्नलाई हामीले सामाजिक सञ्जालमा हालेर सरकार समक्ष पुर्याइदिन्छौँ र जनता समक्ष पनि पुर्याइदिन्छौँ।
होइन, मैले त धेरैचोटि होइन मैले
जनताले पनि बुझ्छन् र सरकारले पनि हेर्छन्। ओत।
हो अब यसमा ठ्याक्कै तपाईँले जुन प्रश्न गर्नुभयो नि, जुन भन्नुभयो नि, यहाँ प्रश्न के छ भने अर्थमन्त्रीले पिएचडी गरेको प्रश्नभन्दा पनि नि उसको योग्यता विवेकभन्दा पनि उसको पेट ठुलो छ क्या।
हजुर हजुर
उसको चेतनाले के हुन्छ भने मेरो त्यो पिएचडीको लाइसेन्सभन्दा मेरो पेट भुँडी कसरी बढाउने भन्ने विषयमा उसको के अरे रखबारी बढी छ। ऊ पेटप्रति वफादार छ, ऊ पेटप्रति चिन्तित छ, बुझ्नु भएन? उसले पिएचडी गरेको छ, तपाईँ हामीले देख्दा उसले पिएचडी गरेको देखिन्छ, तर उसको रखबारी केमा बढी छ भने पेटको रखबारी बढी छ क्या।
हजुर।
विद्यार्थीलाई भ्याट लगाएपछि पैसा आउँछ, त्यो पैसाबाट यो गर्छु। सबै विष्णु पौडेलकै प्रक्रियामा हो। उहाँ त झन् काङ्ग्रेसको मान्छे हो। काङ्ग्रेस के गर्छ, अघि तपाईँले भनिहाल्नुभयो त्यो हङकङको कुन गल्लीमा कहाँ लुकेर अहिले त्यो अवस्थामा बसेको छ।
देशमा 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे।
यो त अर्थमन्त्री 7 चोटि भएर छ विष्णु पौडेल।
हजुर।
अघि मैले 5 चोटि त भागै, त्यो 2 चोटि चाहिँ कताबाट के विषय मिलेर 2 चोटि 7 चोटि अर्थमन्त्री भएर छ। त्यस कारण मैले अघि तपाईँलाई भने नि, यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भन्ने शब्दले सम्बोधनै नगरौँ क्या, यिनीहरू बिचौलिया हुन्, बुझ्नुभयो नि।
अब
दीपक भट्टले अर्को बाटो अवलम्बन गर्यो, विष्णु पौडेलले अर्को बाटो प्रयोग गरेको, बाटो मात्रै प्रयोग हो। समग्रमा यिनीहरू के हुन् भन्नुहुन्छ भने बिचौलिया हुन्।
साँच्चीकै यो सरकार एक्टिभ भयो र कानुनको मार्ग अपनायो भने यो देशमा कतिजना जति महाबिचौलिया र महाभ्रष्टाचारीहरू होलान् डाक्टर साहब, हजुरको अनुमानमा?
अरू म भन्दैन, काङ्ग्रेस पार्टीमा लाग्ने अपवाद बाहेक सबै जवाबदेही जिम्मेवार हुन्छन्। कम्युनिस्ट चाहिँ 1% पनि बच्दैन।
कम्युनिस्टका नेताहरूलाई छानबिन गर्ने हो भने।
नेता होइन, कम्युनिस्टको साधारण सदस्यदेखि लिएर कम्युनिस्टको म एउटा उदाहरण भनिदिन्छु तपाईँलाई।
हजुर
यो 51-52 सालतिर एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लियो गाउँमा, होइन।
हजुर हजुर।
एउटा गाउँमा पानीको समस्या रहेछ, त्यो पालिकाको अध्यक्ष चाहिँ कम्युनिस्ट पार्टीको थियो, एमालेको थियो। त्यो कम्युनिस्ट पार्टीको त्यो गाविस अध्यक्षले के भन्यो भन्नुहुन्छ भने, तिमीहरूले पानी खायो म दुध खान्छु भनेर त्यही 3 लाखको पैसाबाट किनेको पाइपबाट बचाएर जो बच्यो नि त्यो बचेबाट एउटा के अरे लैनो भैँसी किनेर दुध खायो।
ए
कम्युनिस्ट भनेको त्यो हो। अनि मैले लामो समयसम्म त्यसको विरोध गरिराखेँ, त्यो व्यक्तिको विरोध गरेँ। अहिले आएर म के बुझेँ भने सबै कम्युनिस्ट चाहिँ नि जनतालाई पानी खुवाउने आफू दुध खाने रहेछ क्या। कम्युनिस्ट भनेको त्यो बिचौलियाको भूमिका निर्वाह गर्छ। पछि मैले हेरेँ त्यो यहाँ मात्र जगतमा हेरेँ नि, कार्ल मार्क्सले के गरे हेरेँ, कार्ल मार्क्सले के के गरे भनेर हेर्दाखेरि थोरै तपाईँ जानु, फ्रान्समा राजाको गीत गाइदिने, फ्रान्समा आएर, बेल्जियममा आएर फ्रान्सको राजाको, बेल्जियमको राजाको गीत गाउने, बुझ्नुभयो?
हजुर
सुन्नुहोस् है कुरा बडो सिरियसली।
हजुर हजुर।
तर जर्मनको राजाको विरोध गर्थे,
ए
किनभने त्यति बेला के थियो भन्नुहुन्छ भने बेल्जियम र फ्रान्स, जर्मन यिनीहरू एउटै एउटै स्ट्याटसमा थिए क्या। त्यहाँको त्यो देश बलियो भयो भने विदेशीको चाहिँ यताबाट थोरै कलो पाइने भयो, त्यसपछि जर्मनको राजाको विरोध गरेपछि देश कमजोर हुने भयो। हेर्नुहोस् है कम्युनिस्टको क्यारेक्टर। अनि माओ सेतुङले के गरे, माओ सेतुङको 4वटी स्वास्नी थिए।
ए
अनि प्रचण्डले पोखराको चाहिँ नि त्यो माथि रेस्टुरेन्टमा गएर बारुलो खाने, बारुलाको लार्भा खाने। प्रचण्डका छोराले कति श्रीमती ल्यायो भन्ने तपाईँ हामीलाई जगजाहेरै छ। तर गाउँमा कसैले चाहिँ के अरे बच्चा जन्माउनका लागि त्यो अर्को बिहा गर्यो भने के गर्ने तपाईँको चाहिँ भन्नुहुन्छ भने के अरे कारवाही गर्ने, भाटे कारवाही गर्ने।
कारवाही गर्ने।
अनि पैसा दियो भने फेरि मान्दिने, त्यसले पैसा दियो भने त्यो पार्टीको सदस्य पनि हुने। अनि फेरि अब त्यसैले पैसा उठाउन सुरु गर्ने।
ठ्याक्कै प्रचण्डको कुरो आइहाल्यो डाक्टर साहब। प्रचण्डले युद्ध ताका धेरै शिक्षकहरूको पनि हत्या गरे, धेरै नेपाली साधारण नागरिकहरूको हत्या गरे। अब भिडन्तको कुरो त उहाँहरूको एक आपसको लडाइँको कुरो भयो, त्यो छुट्टै कुरो भयो। तर एकजना शिक्षकले जसलाई शिक्षा दिइरहेको थियो, गाउँमा पढाइरहेको शिक्षकले चन्दा नदिएको भनेर रुखमा बाँधेर हत्या गरे। उहाँलाई किन अहिलेसम्म कुनै मुद्दा नलाग्यो?
होइन हो, ठ्याक्कै अहिले तपाईँले अघि तपाईँ हाम्रो छलफलको निष्कर्षै त्यही थियो कि यिनीहरू के भने, यिनीहरूले के बुझे भने राजनीतिक पार्टीको नेता हुनु भनेको त अपराधबाट उन्मुक्ति प्राप्त हुनु गर्नु हो भन्ने बुझे।
किन चाहिँ कानुनले उहाँलाई हत्कडी लगाउन नसकेको?
बुझ्नुभयो भएन? एउटाले देशै छोड्यो, अर्को त 2-4 दिन जेल गयो। अब त्यो विषय पनि के अरे कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो माग हो।
हजुर
अब अहिले के भएको छ भने लेनिन विष्टले दिएको सर्वोच्चमा दिएको एउटा उजुर बाल सैन्यको प्रश्न थियो, त्यसमा पनि सर्वोच्च अदालतले सेटल गर्यो, कानुन बनाएर दण्डित गर भन्ने आदेश गर्यो।
हजुर
हेर्नुहोस् है, यी प्रक्रियाहरू आउँदैछ।
हजुर।
अनि के हुँदो रहेछ भने एउटा हामीले के बुझ्न पनि जरुरी छ भन्नुहुन्छ भने मान्छेले दण्डित गर्न सकेन भने भगवान्ले पनि दण्डित गर्दो रहेछ। तर संसारमा अर्को एउटा फ्याक्ट पनि तपाईँलाई भनिदिउँ, संसारमा सबैभन्दा धेरै मानिस मार्ने तिन व्यक्ति भनौँ अथवा तिन प्राणी भनौँ। पहिलो मलेरियाले मान्छे मार्दो रहेछ।
ए,
सबभन्दा अहिले मान्छे मार्ने प्राणी भनेको मलेरिया पहिलो, दोस्रो सर्प, तेस्रो कम्युनिस्ट। बुझ्नुभयो नि? संसारमा कसैले सबैभन्दा धेरै मान्छे मारेको छ भने कम्युनिस्टले मान्छे मारेका छन्।
संसारका मान्छेहरूले कम्युनिस्ट भनेको चाहिँ गरिब सर्वहाराको आवाज उठाउने मान्छे हो, कम्युनिस्ट भनेको सर्वहारा भुइँ मान्छेको मान्छे हो भन्छ। डाक्टर साहबले भन्नुहुन्छ कम्युनिस्टले संसारमा सबैभन्दा धेरै मान्छे मार्यो भन्नुहुन्छ।
होइन होइन, त्यो त तथ्यले बताउँछ नि, मैले किन भन्ने। रुसको इतिहासमा सबैभन्दा बढी मान्छे मार्ने स्टालिन। अहिले तपाईँ गुगल खोजेर हेर्नुहोस्, सेकेन्ड मान्छे लेनिन। चीन पूर्वीय सभ्यताको बहुत लामो समय के अरे ऐतिहासिक तथ्य प्रमाण भएको देश हो। चीन एज अ होल इतिहासमा सबैभन्दा बढी मान्छे मार्ने माओ सेतुङ। अनि तपाईँले अहिले कम्बोडिया हेर्नुभयो भने लगभग लगभग 17,000 मान्छेको हत्या गर्ने पोलपोट। त्यस कारण अन्त खोज्नु पर्दैन तपाईँले।
नेपालमा
नेपालमा सबैभन्दा बढी मान्छे मार्ने प्रचण्ड। अनि मैले बोलेको विषय गलत छ भने तथ्याङ्कसहित पुष्टि गरिदिए हुन्छ। कसैले मान्छेको बलि दिने भन्ने तपाईँ कहिले सुन्नुभएको थियो? 2028 सालमा केपी ओलीले सुरु गरेको झापाबाट बाबु छोरालाई के अरे हात यसरी चुट्दा, खाना खाएर हात चुट्दाखेरि बञ्चराले हानेर मार्यो। फैसला छ मसँग। उनी को रहेछन् कम्युनिस्ट भन्ने? त्यो त तथ्यले भाषा हो त्यो तपाईँले अघि भनेको। म अर्को विषय पनि तपाईँले के भनिदिउँ भने विश्वमा सर्वहाराको अधिनायकत्व स्थापना गरेको संसारमा एउटा मात्र कम्युनिस्ट देखाइदिनुहोस् तपाईँ। अहिले चिनमा कति गरिब छन् भन्ने कुरा चाहिँ एकचोटि गुगलबाट हेरे पनि हुन्छ, तपाईँहरू त जाने आउने पनि होला, यसो गाउँतिर गएर हेर्नु होला त चिनमा कति गरिब छ
कारण कम्युनिस्ट।
कम्युनिस्ट। यिनीहरू त आफू मात्रै हो क्या, यिनीहरूको सर्वस्व भनेको पेट हो। म र मेरा छोराछोरीको बिचको चाहिँ के अरे खाने विषयमा कन्फ्लिक्ट भयो भने कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ, संक्षेपमा बुझ्नुभयो, बुझ्न तपाईँलाई ल्यायो भने म त भेजिटेरियन हो, माछा मासु खान्न। कम्युनिस्टले के गर्छ अरे छोराछोरीलाई माछा मासु ल्याइदिएन भने अनि त्यो मासुमा चाहिँ अलि बढी खुर्सानी हालिदिन्छ अरे क्या।
ए,
कम्युनिस्ट भनेको त्यो हो। त्यस कारणले एउटा ठुलो दार्शनिक थिए, मैले नाम बोलेँ, यिनीहरू त चाहिँ कम्युनिस्ट भनेको एनिमल फार्म हो भन्छन् उनीहरू।
एनिमल फार्म भनेको कसको पनि हाइनालाई तिनले त्यो के अरे कथासँग जोडेका छन्। साहित्यकार पनि हुन्, उनी विद्वान पनि हुन्। समथिङ के जोन भन्ने छ नाम, एकचोटि तपाईँले हेर्नुभयो भने त्यो कुरा पत्ता लाग्छ।
हजुर हो, उहाँको एनिमल फार्म भन्ने एउटा पुस्तक नै छ, प्रसिद्ध पुस्तक।
त्यस कारणले हामीले के बुझौँ भन्नुहुन्छ भने जुन देशमा कम्युनिस्टको बिउ रहन्छ नि, यो अवस्था चाहिँ जीवितै रहिरहन्छ। अब यो सरकारले गर्ने के हो भने जो जसले आफूलाई कम्युनिस्ट भनेका छन् नि, तिनको ड्यु रेस्पेक्ट, ड्यु प्रोसेस, फौजदारी अनुसन्धान चाहिँ गर्नुपर्छ। त्यसपछि क्यास्टल क्लियर हुन्छ,
सबै जेल जान्छन्।
जान्छन्।
जस्तै अहिलेको सरकारसँग निकै नजिक भएर बोलिरहने र सरकारको समर्थन गरिरहने डाक्टर बाबुराम भट्टराई अब यदाकदा सामाजिक सञ्जालमा अथवा हल्ला चलिरहेको छ, अबको राष्ट्रपति चाहिँ डाक्टर बाबुराम भट्टराई हो भनेर हल्ला चलिरहेको छ। डाक्टर साहबले भने जस्तै कम्युनिस्टहरू जेल जान्छन् भने त डाक्टर बाबुराम भट्टराई जेल जाने कि नजाने?
होइन, तपाईँको प्रश्नमा एउटा मेरो प्रारम्भिक विमति पनि छ क्या, ऊ डक्टर होइन नि,
डाक्टर बाबुराम भट्टराई डाक्टर होइन,
डक्टर त्यो थेसिसका छ, पिएचडी गरेका मान्छेले त्यो व्यवहार गर्छन्। ऊ त हत्याशास्त्रको विद्यार्थी हो,
डाक्टर बाबुराम भट्टराई
हत्याशास्त्री हो बाबुराम भट्टराई, के डाक्टर बनाए? 17,000 कसका कारणले मरेका हुन्?
प्रचण्डका कारणले।
अनि प्रचण्डसँग उसँगै थिएन? विदेशीको कलो खाएर स्वदेशीको हत्या गरेर पैसा असुल उपर गरे होइन? लुगा कस्ता लाउँछन्? कम्युनिस्टले लाउने टाईको मात्रै विचार गर्नु, अरूको विषय नभन्नुहोस्। घडीको त प्रचण्डको आयो तपाईँले देख्नुभयो।
हजुर,
तपाईँले कम्युनिस्टले लाउने टाई र सामन्तीले लाउने एज अ होल ड्रेस, जुत्तादेखि माथि टोपीसम्मको मूल्यमा त्यो के अरे सर्वहाराले लाउने टाई महँगो हुन्छ। बाबुराम त्यो स्कुलिङको मान्छे हो
यो सरकारले अब केही समयपछि राष्ट्रपति बनाइदियो भने के गर्ने?
होइन? त्यसको त प्रतिवाद जनताले गरिहाल्छ।
उहाँमाथि अनुसन्धान गर्ने कुनै आधार छ कि छैन डाक्टर बाबुराम भट्टराई?
कसले? मैले 17,000को त्यो हत्याशास्त्रको विद्यार्थी भनिनँ। 17,000 जना मान्छे तपाईँ हामीले कल्पना गर्न सक्छौँ त्यो क्रियाको हामीबाट हामी जस्ता नागरिक, हामीहरूको जस्तो चेतना, हामीहरूको जतिको योग्यता, हामीहरूको जतिको दक्षता, अझ पिएचडीको लाइसेन्स लिए मान्छेले 17,000 मान्छे मार्न सक्छ
उहाँहरूले त त्यो त युद्धकालमा भएको कुरो हो, त्योसँग हाम्रो केही पनि जोडिएको छैन भनेर अदालतमा पुष्टि गरेका छन् नि।
भने यो होइन। युद्ध, यो यता सुन्नु, युद्ध गर्नु भनेको के अरे तपाईँको मान्छे मार्नु हो? युद्ध गर्नु भन्नुको अर्थ मान्छे मार्नु हो? 3 जना विद्वान थिए इटालीमा, दान्ते एलिगेरी लगायत 2 जना। अन्त अब मान्छेको चेतना धर्मले होइन, धर्मले होइन, अब संसार धर्मले गभर्न गर्ने होइन, अब संसार मान्छेको दिमागले गभर्न हुने हो भनेर 3 जनाको छलफलबाट बनाएको। आज युरोप कहाँ पुग्यो? पुनर्जागरणको अभियान रिनासा मोमेन्ट भन्ने कहाँ पुग्यो? अनि युद्ध गर्नु भनेको के अरे तपाईँको चाहिँ नि मान्छे हत्या गर्नु हो? युद्ध गर्नु भनेको अघि तपाईँले प्रश्न गर्नुभयो नि, पढाउने मास्टरको गर्दन रेट्नु हो?
हजुर,
वर्षभरि चाहिँ एउटा खसी पालेर चाहिँ तपाईँको चाहिँ गर्जो टार्ने मान्छेको खसी खोज्ने अनि पैसा दिएन भने गर्दन रेटेर क्या तपाईँ गर्दन रेट्ने, युद्ध भनेको त्यो हो?
त्यसो हो भने कानुनमा पिएचडी गर्नुभएको विद्वानसँग प्रश्न गरिरहेको छु, न्यायालयसँग सम्बन्धित प्रश्न पनि हो यो। जुन शिक्षकको हत्या भयो उहाँको परिवारले मुद्दा दर्ता गर्दाखेरि अदालतले त्यो मुद्दा दर्ता गर्न किन मान्दैन? दर्ता गरिहाले पनि सुनवाई किन भएन? सुनवाई भएको भए अहिलेसम्म प्रचण्डलाई किन कठघरामा उभ्याइएन?
हो। अब मूल प्रश्न यहाँनिर तपाईँले के गर्नुभयो भने फेरि पहिलाकै प्रश्नमा आइदिनु भयो क्या। अहिले राज्य पुनर्संरचना किन आवश्यक छ भनेको मैले त्यो 35 वर्षको पातकताको अवशेषले अहिले पनि राज्य संयन्त्रमा रचगच गरेको छ। अलि अगाडि के तपाईँले अझ एउटा घटना सुन्नु भएन, 22 गते सर्वोच्च अदालतमा रिट निवेदन लिएर दर्ता गर्न नमानेको कारण 24 गते के भयो? त्यो 35 वर्षको पातकताको रचगच अहिले पनि के अरे त्यो तपाईँको चाहिँ राज्य संयन्त्रमा रुजेको छ, भिजेको छ। त्यो एउटा सशक्त शक्तिका रूपमा उपस्थित छ।
त्यसो हो भने यो प्रणालीले गलत हो भन्न खोज्नु भएको डाक्टर साहबले।
ठ्याक्कै मैले अहिले तपाईँले प्रश्न त्यही हो। यो प्रणाली मात्र होइन, यो प्रणाली गलत छ, यो पद्धति गलत छ, यो विधि गलत छ, यो प्रक्रिया गलत छ, संयन्त्र गलत छ, यसको त्यो पदस्थापन गलत छ, यसका अधिकारीहरू गलत छन्, यो व्यवस्था खराब छ।
यदा कदा तपाईँहरू जस्तै विज्ञ मान्छेहरूसँग अन्तर्वार्ता गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो व्यवस्था खराब छ, प्रणाली खराब छ, यसलाई परिवर्तन गरौँ अथवा व्यवस्था परिवर्तन गरौँ, राज संस्था स्थापना गरौँ भन्छन्। राज संस्था स्थापना गर्दाखेरि पनि राजाको पालामा पनि निरङ्कुशता थियो, एउटा सामान्य मिडियाकर्मीहरूमा पनि अङ्कुश लगाइन्थ्यो, त्यतिखेर निरङ्कुशता थियो। उहाँहरूले बनाउने आयोग जुन थियो शाही आयोग भनेर त्यतिखेरको, त्यो आयोगले गरेका छानबिनहरू, त्यो आयोगले उठाएका प्रतिवेदनहरू, टिप्पणीहरू पनि कार्यान्वयन हुँदैन थिए। यदि राजाले चाहेको खण्डमा हुन्थे, त्यतिखेर पनि हुँदैन थिए भनेर प्रश्न उठ्छ नि, यो सत्य हो कि गलत हो?
होइन, यसो छ, यहाँ के छ भन्नुहुन्छ भने यहाँ भाष्य खडा गर्ने 1990भन्दा पछाडि हो, विशेष गरिकन 1990 हामीहरू 2045-46 सालभन्दा पछाडि जगतमा एउटा ग्लोबलाइजेसन र लिबरलाइजेसनको जुन कन्सेप्ट आयो नि, त्यो आइसकेपछि केही भरियावादीहरू, केही कलोवादीहरूले भाष्य सिर्जना गर्ने थियो।
हजुर।
जस्तो तपाईँले मैले एउटा उदाहरण दिउँ, रोल्पामा गिदाइने गीत पेरिसमा तयार हुन्थ्यो,
ए
बुझ्नु भएन? पेरिसमा, फ्रान्समा तयार हुने, बेलायतमा आएर अङ्ग्रेजी बन्ने, भारतमा आएर हिन्दी बन्ने, त्यो भारतमा बसेर चाहिँ नेपाली गीत गाएर रोल्पामा गीत गाउने। केपी ओलीले गीत गाउँदाखेरि के बने थाहा छ तपाईँलाई? त्यो गीत तपाईँको बेलायतमा जन्म भएको त्यो गीतको मार्क्स र लेनिनहरूले, बुझ्नु भएन?
ए
के अरे मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ, लाखौँ जनतालाई मरुभूमि छ देश, मेरो देश भनेर गीत गाउने। त्यो एङ्गेल्स र मार्क्सले गीत गाएको गीत हो त्यो। 2028 सालमा केपी ओलीहरूले त्यही गीत गाउँथे। अझ पछाडिको त मैले भुलेँ, गाउँका त्यो बस्तीहरू यसरी उजाड भइरहेको, गाउँ पुरै खाली छ भन्ने त्यो गीत पनि थियो फेरि, बुझ्नुभयो नि? हो, त्यो भाष्य खडा गर्ने सन्दर्भमा चाहिँ हो तपाईँले मैले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामी जत्तिका मान्छेहरूले भएका गल्ती र गल्तीलाई चाहिँ स्वीकार गर्नु पनि सक्नु भयो भएन। हो, राजा पनि मान्छे हुन्, हामी राजालाई भगवान् मान्दैनौँ, म चाहिँ मान्दिनँ। राजालाई कुन सन्दर्भमा राज संस्था पुनर्स्थापना गर्ने र किन भन्ने प्रश्नको उत्तर पनि हामीसँग छ। जस्तो तपाईँको दुईटा फ्याक्टरले, राजा भूमिपति हो, हेर्नुहोस् है, किले बुझ्नु, तपाईँले बुझ्नुपर्छ, भूमिपति हो, त्यस कारणले सुप्रिम कमान्डर इन चिफ हुन्छ।
हजुर
राजा जननायक हो, त्यस कारणले राष्ट्रिय एकताको प्रतीक हो। राजा शासक होइन, राजा राज्य गर्छ। राजा राज्य गर्ने कारणले राजा सम्प्रतिज्ञात्मक हुन्छ अथवा गहना हुन्छ। राजा सेरोमोनियल हुन्छ, सबै सिफारिस मात्रै कार्यान्वयन गर्छ। सबै सिफारिस मात्रै कार्यान्वयन गर्ने होइन, सिफारिस कार्यान्वयन अभिभावक पनि हो। त्यो अभिभावकले के अरे आफ्नो परिवारको के अरे संरक्षण गर्छ, हित गर्छ, सल्लाह दिन्छ, सुझाव दिन्छ। त्यस कारणले ब्रिटिसहरूले के गरे थाहा छ तपाईँलाई? 1066देखि आजका मितिसम्म बेलायतको राज संस्थाबाट राजालाई मृत्युदण्ड दिए, तर राजाले दिएको ओपिनियनलाई बेलायतको संसदले कहिले पनि अवमूल्यन गरेन। अनि फेरि म तपाईँ कहाँ आएँ, जब तपाईँले के अरे सब के अरे तपाईँको चाहिँ अभिभावकीय हुन्छ नि, त्यसको काँधमा चाहिँ फेरि राष्ट्रिय एकताको प्रश्न, एकता कायम गर्नु भन्ने प्रश्न जीवित रहन्छ। त्यस कारणले हामीले राज संस्था भनेका हौँ यो मापदण्डका निमित्त। अनि राज संस्था आइसकेपछि सबै के अरे जादुको छडी जस्तो कुशासन सुशासन हुने, सेना सेना जस्तो, प्रहरी प्रहरी जस्तो, कर्मचारी कर्मचारी जस्तो, नेता नेता जस्तो, शासक शासक जस्तो, संसद संसद जस्तो, मन्त्री मन्त्री जस्तो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो, न्यायाधीश न्यायाधीश जस्तो हुने भन्ने होइन। मैले त्यस कारणले सुरुमा तपाईँलाई भने नि, राज संस्था पुनर्स्थापनाको पहिलो प्रश्न हो यो व्यवस्थाका विरुद्धमा। दोस्रो प्रश्न राज्य पुनर्संरचना हो, त्यो दोस्रो प्रश्न मूल प्रश्न हो। त्यो मूल प्रश्न सम्बोधन भएपछि मात्रै मुलुक अग्रगामी दिशातर्फ अगाडि बढ्छ।
ठ्याक्कै डाक्टर साहबले भने जस्तै राजा आइसकेपछि जादुको छडी हुने होइन, त्यही पुलिसको आइजिपी त्यही आइजिपी रहने हो, सेनाको चिफ त्यही रहने हो, प्रधान न्यायाधीश त्यही रहने हो, व्यक्ति हामी नेपाली नै हौँ, हामी नै भोलि सांसद बन्ने हो, तपाईँ नै सांसद बन्नुहुने हो भनेपछि राजा आइसकेपछि परिवर्तन चाहिँ ठ्याक्कै कसरी होला त?
होइन, मैले अघि तपाईँलाई तिन चारवटा कुरा भने नि, राजा आइसकेपछि त्यो भूमिका निर्वाह हुन्छ क्या,
अभिभावकीय भूमिका निर्वाह हुन्छ।
भूमिका निर्वाह हुन्छ। जस्तो तपाईँको भूमिमा प्रश्न उठ्न बित्तिकै अहिले लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा राष्ट्रपतिले प्रश्न उठाउनु गरेको छ।
टनकपुरमा शेरबहादुर देउवाले भनेको त तपाईँ हामीले सुन्यौँ नि, टनकपुर सन्धि नगर्नु है भनेको। नगरिदिएको भए परिणाम के हुन्थ्यो? महाकाली नदी नेपालको हुन्थ्यो, कालापानी लिम्पियाधुरा र लिपुलेक नेपालको हुन्थ्यो। हिजो के भनियो? हो अघि तपाईँले एउटा प्रश्न खडा, राजाको पालामा निरङ्कुशता थियो भन्ने नि, हो त्यो भाष्य तयार गरेको भन्ने तथ्य देखिएन।
ए भनेपछि उहाँहरू गलत हो, उहाँहरू निरङ्कुश हो भनेर भाष्य तयार गरेर देशमा चाहिँ आन्दोलन गरे प्रचण्डहरूले।
अर्को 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 विषय, प्रचण्ड अमेरिका जाँदा त्यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको ऐन कस्तो बनाइयो एउटा विषय। भारत जानुभन्दा अगाडि पूर्व राष्ट्रपतिले के अरे रोकेर राखेको नागरिकता विधेयक उसले हस्ताक्षर गराएर भारत पुग्यो। त्यही राजाले नागरिकता ऐन संशोधन गर्दा नमानेर सर्वोच्च अदालतको राय लियो। के रहेछ भूमिका? त्यो मापदण्ड, एउटा राज्यको मापदण्ड निर्धारण, मापदण्ड स्थापित गर्न, त्यस कारणले मैले अघि एउटा शब्द प्रयोग गरेँ नि, सम्प्रतिज्ञात्मक। त्यो सम्प्रतिज्ञात्मक अधिकारको प्रयोग गर्नका लागि राजा चाहिएको।